धेरै पातलो रहेछ।
निधारमा पट्टी बाँध्ने जस्तो है, पट्टी बाँध्ने रुमाल पनि अलिक बाक्लो हुन्छ होला।
नाच्ने भयो त।
हामी अहिले कोरियामा आएको छौँ गाइज, नेपालको कोरियामा। के गर्नुपर्छ बहिनीको च्यानललाई भनिदिनु त? च्यानललाई हो के गर्नुपर्छ?
च्यानलमा लाइक गर्नुपर्छ, सब्सक्राइब गर्नुपर्छ,
अनि
कमेन्ट गर्नुपर्छ।
के अरे
कमेन्ट त गरिहाल्नुहुन्छ है।
के दादा?
यहाँ चाहिँ फ्लेभर मात्रै लिने होइन, सालको सालको होइन, सुँगुरको मासु चाहिँ पुरा गरेर 3 किलो।
लिम्बूहरूले बुझ्नुहुन्छ होला होइन, चुरुक चुरुक रहेछ साहरू, तर मिठो रहेछ। फाइनल्ली आध घन्टापछि म हेर न फेरि
त्यो बहिनीको उठेको पैसा सबै झोलामा लगाइरहेको छ क्या।
तिरेको छैन कि कस्तो तिरम तिरम लागेको छ क्या मलाई।
के छ त तिन त।
हेलो गाइज, गुड मर्निङ अनि सेवाहरू नमस्कार सबैजनालाई। मेरो भोइस यस्तो सुकिरहेको छ, म बोल्नु सकेको छुइनँ है। यहाँ हामी चाहिँ काठमाडौँ आइपुग्नु परिवार होइन, सबै तल पनि नास्ता खान झरिसक्यो। हामी चाहिँ यताउता सामानहरू प्याक यताउता गर्दा टाइम लाग्यो। यस हामी काठमाडौँमा छौँ। चिसो रहेछ, मैले हाफ भेस्ट लगाइरहेको छु है। अघि आइसकेको छ नै। Hello mummy, hello hello,
hello सेवाहरू के हुन्छ भाइ?
के अरे
काकाले बोकेर पुऱ्याउनु भयो।
ए बेलुका त्यो मुभी के भयो बन्चराको लागि?
कोही कोही मान्छे पेउली भएर
हल
के हो अनि खाऊ है लु तिमीहरू, हामी खायौँ पनि छैन। यस्तो भोगाएको रहेछ कि आम्मामामामा।
गयौँ भनेर नभने आयौँ भने त।
हेर त, हेर बुवा, यस्तो हुन्छ नि त। तिमीहरूको एकछिनमा आउँछ होला, खाऊ है, हामी चाहिँ खान थाल्यो भने छैन। खाऊ छोरी, यम्मी। अमो न तिमी खाऊ, तिमी खाऊ, मेरो भदैनीले मात्रै मलाई माया गर्छ क्या। आऊ खाऊ। बुवा मम्मीको चाहिँ अघि भुँडी अगाएको छ होइन, साह्रै भोक लागेर बिहान बिहानै।
भोक लाग्यो।
अब दुईजना खाने होइन बुढो, हस् र बादमा भोकै भएर हो क्या
के चाउमिन खाएको छ फेरि अर्को
हो।
के खाएको छ के?
ल काठमाडौँको तातो तातो थुक्पा खाने हो, ज्यान बनाउने हो। होइन छोरी, यस्तो ज्यान, यस स्ट्रङ।
के गर्नु अरे?
त्यहाँ हल्ला ज्यादा भयो है, घर जस्तो छ त हौ यहाँ त। यहाँ हेलो, कहाँ जानु लागेको भन्दैन?
हेलो, अब हामी चाहिँ कोरियन खाना ट्राई गर्नु जान आँटेको, कस्तो हुँदो रहेछ।
मान्छेहरू त कोरियन जस्तो छैन।
अनि किन जसले पनि त्यही गर्नुपर्ने, मान्छे अन्न मांस खान थाल्यो भने त हामीले त मान्छे मासु खान्छ।
ल गाइज, सेवारो नमस्ते सबैजनालाई होइन। अनि हामी चाहिँ अहिले काठमाडौँमै छौँ, यहीँ देख्नुभयो होला। अनि यस्तो चिसो वेदर छ है, फ्रेस हावा छ होइन। थुप पनि आयो, सरी, कस्तो फ्रेस छ है। ए टाउको पनि दुखिरहेको छ मेरो त, एकदम टाउको दुखिरहेको छ है। त्यो सुत्नु र खानुको टुङ्गो छैन, हिँड्दा हिँड्दा कता कता। हिजो पनि 2 बजे आएको भनेर मैले अघि भनिसकेको छु होइन। अहिले हामी चाहिँ कोरियन खाना खाने रे, कस्तो हुन्छ थाहा छैन, हेरौँ। ल हामी चाहिँ रेडी भयौँ है, अब लाग्यौँ। लु आउनु आउनु ल, हामी चढ्यौँ है।
निशान
भाउजू कसरी एक्सपर्ट धेरै नराख्नु नि, कोरियन कोरियन भन्दा भने चाहिन होला
अब जान चाहन्छ गएको एकचोटि
म कहाँ राख्छु एक्सपर्ट, कुनै केही कुरामा म कहिले राख्दिनँ।
नि। ए हो, ए
मिल्यो भने ओके, नमिल्यो भने ओके।
ल आज दादाको भरमा गएको छु। हिजो जेठा दादाको भरमा गएर पखाला चलिरहेको छ सबैजनालाई होइन, माछा खाएर। आज कोरियन खाना होइन दादा, बोल्दैन त फेरि उसलाई भनेर लाउँछ भनेर के हो? ओइ सुरेश दादा, तपाईँलाई लाउँछ भने क्या, चुप लागि बस्नु, आज तपाईँको भरमा हिँडिरहेको छौँ है।
अलिकति पछाडि तान्दा
झम्सिखेल जाने हो।
पछाडि त जिरोमा छ नि फेरि बाइकहरू।
ल अब हामी लागेको।
छ होला अलिकति।
के अरे भाउजू,
क्वेसन दिँदाखेरि नि क्वेसन सोध्छु, उता दिँदाखेरि एउटा रस्ता मिलेको रस्ता दिएको मिस्टेक हुने बित्तिकै
के सोल्टीलाई फोन गएर हो?
सेल्टिन ए के अरे रेबन र मार्क्सहरू हुन्छ।
कल्ला पो हुन्छ होला।
हामी उ त्यसमा बसेको
आज कोरियन खाना सबै उब्रिन्छ होला, हामी खानुपर्छ छेउछेउमा बसेर।
मान्छे त्यहाँ
आज त एकछिन
ल लाग्यो है गाइज, लाग्यो। सर कस्तो वेदर राम्रो छ है आज त। आमामा एक थाल खानुमा दुई थाल खाउँ जस्तो छ त, भोक लागेको पनि छ फेरि मलाई त।
होइन, ताक्ली कहाँ पुग्यो?
भिआइपीहरू
मेरो मम्मी बुबा कति वर्षपछि आउनुभयो तपाईँ काठमाडौँ?
बुवालाई थाहा छैन।
थाहा छ?
60 वर्षदेखि पछाडि।
60 वर्ष पछाडि। मैले तपाईँलाई घुमाउनु ल्याएको कति वर्ष भयो?
60 साल हौ। ए घुमाउनु ल्याउँदा त 2 वर्ष कि 3 वर्ष भयो।
भएन, 6-7 वर्ष भयो घुमेको। 7 वर्षपछि आएको मेरो मम्मी बुबा। मैले पहिला घुमाउनु ल्याएको थिएँ काठमाडौँ। खुसी लागिरहेछ।
गेट भने होइन क्या,
सब जाने जाने कहाँ चाहिँ हो, कुन बाटो? एउटा राइट भन्छ, एउटा लेफ्ट भन्छ, एउटा सिधै भन्छ। यिनीहरूलाई आज खुवाउँदैन होला खाना पनि, हुन्छ होला।
आज कोरियन खाना खान गएको तर सायद दाल र भात खानुपर्छ होला। दुईवटा दुईवटा भोकले फ्याँक भएन।
अब सिधै हो,
ग्यास्ट्रिक हुनु बेला भइसक्यो।
यहाँ त भक्तपुर
म त यता पनि छ जस्तो लागिरहेको छ।
सबले काठमाडौँ घुमिसकेको रहेछ, पुरा हामी मात्रै नघुमेको रहेछौँ नि। हामी त चुप लागि बस्ने हो, जे भन्छ त्यही गर्ने हो, खाना चाहिँ टाइममा दियो।
सिधै यो सातो बाटो।
यहाँ हौ मम्मी कोरियन सोजो किम्ची अरे। लु अब के हो यो खासमा थाहा भएन होइन।
सोजु भनेको रक्सी, किम्ची भनेको त्यही हो, यसको त्यो उयो यस्तो।
ए हो आमो यता पो ट्यालेन्ट रहेछ त हौ कोरियन त नि।
सोजु भनेको त्यो उनीहरूको
यो खोज्दा खोज्दा है अब राइट भन्छ, कसैले लेफ्ट भन्छ, कसैले सिधै भन्छ, बल्ल बल्ल आइपुग्यो। हामी आउने ठाउँमा चाहिँ यहाँ है, यहाँ आएको यार।
टुडेज स्पेसल के छ?
सोझो पनि खानु अरे यो, खाइदिउँ आज बाङ्गो बाङ्गो हुँ भने। के दादा?
यहाँ चाहिँ फ्लेभर मात्रै लिने होइन, सागको होइन, सुँगुरको मासु चाहिँ पुरा गरेर 3 किलो। यहाँको अगाडि त्यो के अरे त्यो माथि याङतारू छ नि, यहाँ पनि छ, झम्सिकलमा यहाँ पनि छ। सबिना मै खाएको किलो हिसाब बेच्दो रहेछ।
एक दिन यहाँ खाएकोले नगाउने अरे मेरो दादा।
यहाँको चाहिँ एक्सपिरियन्स।
यहाँ आउनु दादा, के हो तपाईँ चाहिँ एकल काटे भएको? यहाँ कम कम दादा यहाँ खानु।
आओस् न
अहिले आपत्ति छैन, सकिएला नि फेरि।
लागेको हो कि जस्तो लाग्यो।
फ्राइड चिकन आयो।
कम बेबी।
भाइ पकडा त्यो फ्राइड हो।
खानु चाहिँ सधैँ खानुपर्ने।
खा खा छिटो।
यो तातो हुन्छ।
के अरे छुट्टी? यिनीहरूलाई घरको मासु याद आयो क्या हो यो देखेर?
यो त हल्का निधारमा पट्टी बाँध्ने जस्तो यस्तो है।
धेरै पातलो
पट्टी बाँध्ने रुमाल पनि अलिक बाक्लो हुन्छ होला।
लास्टली भयो त।
छिटो पाएको छ भने भाइ ग्यास खेर नजाओस् भनेर हो क्या हो।
धेरै पातलो
यो दामी हुन्छ नि होइन?
मोटो चाहिँ हुँदैन।
मारेछ मम्मी यो लौका होइन, सुँगुरको मासु।
भन्दा रेला होला चप्पल आमा दाँतभित्र छिराख्ने।
कति छिर्छ छिर्छ, यता घाँटीमा छिर्छ, दाँतमा छिर्छ।
सेलो कपडा छ सबै
हुन्छ हुन्छ।
सानो खाऊ न यो।
के बाबा?
जियो त हौ, अर्को हात पनि चलायो क्या, चलाउनु फेरि दादा। लाउँछ होला नाटक गरेर फेरि यसो टिपेको जस्तो मात्रै गरेर।
के भन्नु आएको त चाकु।
अब यसले दाँदै
हल्का यसो यसो तर्कने यसले। हात जान्छ है कि जान्दैन?
परेको।
ल आमै। लु अब हातमा देखिन्छ।
यो त नङले कर्न परेको क्या हातले हो। फाइनल्ली आधी घन्टापछि।
कति मिठो हल्का सानो ग्यासको त्यत्रो हुन्छ।
ओइ ओइ यो पनि यसले खानु पर्ने के बिल्ला हो?
स्पुनले खाऊ न।
भोक मलाई त भोक लागिरहेछ कि।
बुवाको कलर अब बुवाले
हो, बुवाले पहिला खानुभएको छ नि त मलेसियामा।
काट्नु काट्नु त काट्नु न।
हजुर टेस्ट लिनु त ल, म तपाईँको एक्सप्रेसन हेर्छु।
पाकिसक्यो खाना म हेर्ने मात्रै तपाईँ अरूले खानु।
पुग्दै खान्छु।
म चाहिँ उतै गएर खान्छु।
नामी अन्त खानाहरू सबै मिठो रहेछ है। चुरी ओइ चुरुक चुरुक भए पनि मिठो रहेछ है। लिम्बूहरूले बुझ्नुहुन्छ होला होइन, चुरुक चुरुक रहेछ साहरू, तर मिठो रहेछ।
यो लाउने।
के गर्नु आँट्नु त? सर्जरी गर्नु आँट्नुभयो क्या हो?
हल्का।
हल्का।
ज्वाइँ खाँदै हुन्न हौ तपाईँ पनि खानु न।
यो आउने ल।
दिदी त्यो रङ साथी ल्याउनु गएको छ कि बाहिर 5 मिनटमा भइहाल्छ न, रङै ल्याउनु।
कस्तो भिडियोको लागि पनि त्यस्तो होइन, अँ पो भन्नुहुन्छ त भिडियोको लागि। ल बुवा।
खाइरहने मान्छेले के खाने?
गुड बुबा, कस्तो छ बुबा खाना? मिठो मिठो छ है। छोरी कस्तो छ सामनीमा? म सामनीमा त मिठो लाग्यो। लु हरि खाइरहेछ त। वाउ, लेटाकी ग्रुपहरूलाई कस्तो भयो? गुड। मुखले के
एउटा खाना चाहिँ मागौँ न, खाना एउटा खाना मागौँ न।
खाना
बुवा चम्चाले खानु न।
टिप्दिनु भयो त्यसले नि आफ्नो छोरा देखाएर
त्यो हेर न दबाब दिएको आमाले।
दादा यो के अरे?
खिम्पाप खिम्फाप
के को खिफाप? खिफापले
यो खिम्पाप त धन्जाको मिठो हुन्छ अरे, धन्जाले मिठो पाउँछ अरे।
कस्तो लाग्यो मम्मी? मिठो। सोल्टिनी कस्तो छ खाना?
हो त्यहाँ राख्नुपर्ने छ।
आज मेरो सोल्टिनी ह्याप्पी भयो यार, खानामा टेस्टी रहेछ। के मारे विजय खानामा?
भात नि घरमा भएको भए बुढीले माड मजाले काटेन भन्ने।
यसमा यहाँ पनि मिठो छ होइन कोरियन।
ए तिमीले पुरा पकायो।
भाइ के खानु भने भाइ कोक खानु
है सरी।
म कोकै खान्छु।
अर्को पनि एउटा कोक ल्याइदिनु ल। बाबु के खाने? पानी भयो भने त हामीलाई।
के हो कोरिया 6-7 वर्ष बसेर आएको होइन, कन्फिडेन्ट होइन तपाईँको बुढाको?
कस्तो गर्नु दिन यसै खाइन्छ अब गर्नु।
खै म त भर्खर भर्खरको जस्तो लाग्छ त, उसको खानाको चोइसहरू हेर्दाखेरि त म जति पनि आउँदैन रहेछ।
तर अरू त्यस्तै गुटी पनि लाभी भयो कि
के अरे भन्छु
भात बस्नु
यो कसले मस्काउने?
जसले कम खान्छ उसले जान्छ।
सबै जित्यो त भाउजू, सबै जित्यो त।
ए के खानु?
कहाँ छ म भयो। सामनीमा के खानुभएको खै देखाउ त। हड्डी।
हड्डीहरू गुटी चाहिएको हो नि त।
कस्तो छ नानी, कस्तो भयो भन त? चिकन फ्राई कस्तो भयो देखाइदेऊ न।
कस्तो भयो छोरी, कस्तो? गुड।
उता उता फुपूलाई भन्नु न।
ओ यस्तो
के गर्नु मान्छे के अब?
जाउँ जाउँ जाउँ।
अन्त सकिन्छ नि।
भाउजू भाउजू मैले बिल पे गर्नु आँटेको थिएँ होइन, दादाले गर्ने अरे होइन।
मेरो सल्लाह मान्ने भने नि,
मधुशाला
यसमा दुखमा छ कि छैन तपाईँको?
एकछिन मेरो सल्लाह मान्ने भने
मधुशाला
अँ अँ
यहाँबाट उ त्यो बुङ्गुर धराने बुङ्गुर छ ए
धरामाको
धरानी बुङ्गुरको सेकुवा दादा यहाँ खाएको केही लागेन
त्यहाँबाट नति ठेगाउने होइन, नति लाभी
दादा? यहाँ चाहिँ के गयो अहिले?
यहाँ त त्यही
भयो।
लाबी।
50।
म हेर न फेरि
त्यो बहिनीको उठेको पैसा सबै झोलामा लगाइरहेको छ त।
बिहेमा उठेको पैसा।
हजुरहरू त छैन, यो ब्याङ्कदेखि निकाले जस्तो छैन नि होइन, यो त कलेक्सन जस्तो छ।
यो त नत्र उतो त हुनुपर्ने, स्टिकर हुनुपर्ने हो।
बिस्तारै हल्का कुरो त तपाईँ ठुलो हाँस्दो रहेछ।
यस्तो हो नि त, ब्याङ्कबाट निस्केको त बाबु काँडा भइसक्यो नि, रहन्छ यसो भने त्यो
अनि दाइले पे गर्दैछ, तपाईँलाई दुखान छैन? म पे गर्छु जस्तो लागेको छैन?
खाएको भइसक्यो अब कति
अरू बेला पे गर्नु न।
किन?
होइन नि, जयलाई पनि पे गर्नु त मन थियो होला कि, अब दाइको मन राखिदिनु पऱ्यो नि।
त्यही भएर नि धन्न यो आइछ त आइछ, धन्न म बचेँ।
हो नि, मन राखिदिनु पर्छ दाइ भर्खर।
हामी त के ओइ होइन होइन होइन, तपाईँले तिर भनेको होइन कि
यसले के जनाएको यसलाई कहाँ हाल्नु तिमीलाई? हेलो भन् त, तैँले कहाँ तिरिस् त भन् त?
क्यामेरा सोध्नु न।
तिरेको छैन कि? कस्तो तिरम तिरम लागेको छ क्या मलाई।
ठिकै छ त, तिर्न त। जाने बेला बसेको सबै तिरेको छ नि त।
ओ त्यो चाहिँ गरौँ
जेठा दाजु छ।
आयो। ल गाइस टन्न खाइयो होइन कोरियन फुड। कस्तो लाग्यो दादा?
दामी लाग्यो, मन पऱ्यो।
दामी लाग्यो। तर थाहा छ सुँगुरको मासु त पातलो निम्की यस्तो थियो होइन, त्यो चाहिँ होइन ब्याड भयो होइन।
एकदम धोकेबाज त्यो चाहिँ होइन, त्यो चाहिँ एकदम
हामीले एक्सपेक्ट त गरेको थिएनौँ, हामी चाहिँ निकै ठुल्ठुलो पिस होला यता त होला लेयर भनेर सोचेको थियौँ, त्यो चाहिँ भएन। अरू त दामी भयो सब एउटा
त्यो त त्यो चाहिँ लास्ट धोकेबाज थियो।
दाँतमा मात्रै पस्यो होला हौ। सुँगुरको मासुमा एक्सपेक्टेसन के थियो?
भर्सेस अनलाइन भर्सेस अनलाइन सपिङ जस्तै थियो।
यतातिर बाक्लो बाक्लो थियो होला होइन। भाउजू राई दाईकोमा नपस्ने, राई दाईको च्याट पसल जय सोध्नु एकचोटि के गर्नु जय, राई दाई भाइको रहेछ पसौँ भनेर।
अब यहाँ राई भाइलाई सोध्नु पर्यो। अलिकति बिजनेसमा थोरै
सानो कस्तो लाग्यो खाना? अनि फुपूको च्यानललाई के गर्नुपर्छ बेबी? सब्सक्राइब भनिदेऊ न तिमी पनि बिच बिचमा।
बिजनेसमा आउ त गरिदिनु जाने कि सघाइदिनु दाजुभाइ।
अन्त यो भन्नुपर्छ। अनि के गर्नुपर्छ बहिनीको च्यानललाई भनिदिनु त। च्यानललाई हो के गर्नुपर्छ?
च्यानलमा लाइक गर्नुपर्छ, सब्सक्राइब गर्नुपर्छ, कमेन्ट गर्नुपर्छ।
अनि
पैसा चाहिँ कहिले कमाउने हो, कहिले कमाउने यो युट्युबबाट भनेर।
कमेन्ट त डिलिट गरिहाल्छ, के कमेन्ट कमेन्ट डिलिट गरिहाल्नुहुन्छ है।
भन्नु न कमेन्ट के अरे?
एकछिन बोक्नुको लागि
कारिसमा लागेकोमा सहन नसकेर है।
डिलिट गरिदिइहाल्छु होइन। त्यस्तो कमेन्ट राखेर पैसा कमाउँछ होइन नि त। हो सुटी होइन बुढो, राम्रो खालको कमेन्ट आएर पो पैसा कमाउने त युट्युबमा पनि। यता न अनि दाइ भाइ के रहेछ त हौ? राई हेर्नु त त्यहाँ राई दाईको च्याट पसल के सहयोग गरौँ अलिअलि 1-2 हजार।
त्यो त अघि यही त नि उसमा म्यापमा हेरेको गुगल म्यापमा यो हेर्दा त यो
ए हो दादा, अनि जयकै दाइ भाइ हो कि भनेर नि चामलिङ बान्तवा
के रिफिया थुनै विचार गरेपछि
भविष्यको लाउरे भाइहरू है। फुपूको च्यानललाई के गर्नुपर्छ अरे छोरी? सब्सक्राइब। सानो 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 मान्छेहरू छ भित्तामा, के गर्नु त बटाबाट चुटेलाई होसियार। के कोरियाको कस्तो पो लाग्यो त मलाई यो फुल देखेर त।
कहिले रोपेको रहेछ नि काठमाडौँ?
नरी भाउजू के निस्केर सेल्फी हानिदिइहालौँ के हो ए एउटा।
यो चाहिँ अलिक पार्कतिर भयो कस्तो राम्रो हुन्छ है।
अन्त नि
अहिले यो कहिले रोपेको?
यो झालाकाण्डा हुन्छ यसलाई।
फुल अरे बकेना चाहिँ फुलेको। यस्तरी त फुल्दैन नि त बाक्लो।
यो होइन हो, अर्कै हो।
अर्कै फुल हो।
कहाँ बक्रेन हो यो बकेना जस्तो फुल्छ हाम्रो
यस फुल आयो, फुल आयो छोरी।
फुल्छ त्यो एकदम रातो
यस ओ कस्तो दामी फुल। यस कोरिया, कोरिया चाइना हो नि। हामी अहिले कोरियामा आएको छौँ गाइज, नेपालको कोरियामा।
सानो सानो भयो कति राम्रो।
गाइज अब हामी चाहिँ घर लागेको होइन खाएर। अनि हाम्रो दादा चाहिँ फेरि सुँगुरको सेकुवा बनाउनु कि बनाउनु भन्दा नि किन्नु जानुभएको छ छोरा पार्टी दुईजना। हामी चाहिँ डाइरेक्ट रुम लाग्छौँ अब फेरि खाने अरे। अघि मुखमा चिलायो भने त सुँगुरको मासु, त्यही भएर त फेरि खाने अरे। अनि
किन हेर्छु म त्यत्रो 3-4 ठाउँ गएर मानेर झुम्का हेरेर आएको।
आज हामी पुस्तकालय हेर्नु जाँदैछौँ है। सङ्कट गाइस, सङ्कट मन्दिर है, यहाँ दर्शन गर्नु होला। खानाहरूको लागि, कान्छीहरूको लागि यो फेभरेट अरे घरको लागि, त्यही भएर हामी किन्दैछौँ। यहाँ देखाउनु न, सबै लानु मन लाग्छ होइन, यहाँ देखाउनु त, यो सबै यति ल्याउनु मन लाग्छ, तर ब्याग अटी नटी भएर एकदम टाइट भइरहेको छ। तिनवटा गरिदिनु ल। गाइस हामी चाहिँ बिहान दिउँसो घुम्दा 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 भर्खर घर जाँदैछौँ।
कसो यो?
वाइन कुन
ल गाइस, आमामा अघि खाएको कोरियनले नपुगेर यहाँ हेर्नु है हाम्रो।
त्यो निकाल्को होला उता राख्नु
काट्न प्याजहरू उयो भुजामा मोल्नु मात्रै एउटा भुजामा
हेर्नु है गाइस, हामी चाहिँ भर्खर बाहिरबाट रुम आएको होइन, रुम आउनु बित्तिकै हेर्नु न हन्ताकाले ग्रुपहरू भेला पाँचथरी परिवारहरू आज खाएरै छेड्ने भनेर यहाँ सोच गरिरहेको छु।
सबै तेल होइन यो त, लिँदै भएन यो त। यो त टिकट राम्रो गर्नुपर्छ।
अघि कोरियन मासुले भएन हामीलाई होइन, अब मजाले सुँगुरको यहाँ सेको ल्याएको छ दादाले, अब खानु लागेको।
तर यो त पठाइदिएको नि।
यो सेको खोज्नु गएको होइन, दुईजना हराएको क्या मान्छे झन् पत्रिकामा छाप्नु पर्यो होइन, काठमाडौँमा हराइँदो रहेछ भन्ने थाहा भयो अब बल्ल बल्ल। न जोइ चोखरा नहेर्नु न,
आमै बसिरहेको अनि अब त्यो
पछि पर्नु हुँदैन क्या खानेकुरामा। मम्मी आउनु,
तेह्र सयको मासु अरे
दादा के एक्सट्रिम खाने कि कोक?
तर मासु खाने मान्छे
पार्टी हो यो, सुँगुरको सेकुवाको पार्टी।
लु चेस ल।
ओ सुगा सुगा त खाली बताइले होइन अलिकति।
के भयो फेरि?
लु चेस।
खै यसो जुत्ता
के रहेछ
अँ चेस पनि फेरि कति टाढो टाढो।
अन्त
चेस ल।
एकैचोटि भर्र उचाल्नु न हौ।
ल।
ए मम्मी त हेरेको हेरेको भन्नुभयो त।
रमिता पनि हेर्ने मान्छे त खै थौले मान्छे ठिकै रहेछ है।
अरू चाहिँ नखानु होइन, चिसो चाहिँ नटेरी खानु।
पेट दुख्छ, चिसो खानु, आइसक्रिम खानु, मासु खानु, अरू चाहिँ नखानु।
यति गोटीमा त फेरि
के अरू खान्छु, अरू खान कान्छी बरु अर्को खान्छु भन्नुहुन्छ क्या रातो।
म खाँदिनँ नि।
भातको नागेर हानिदिनुपर्छ कि त्यो
मम्मी चिसो खान्न बरु म केही खान्न बरु रात खान्छु भन्नुहुन्छ क्या।
ल एकछिन भातसँग राखेर देऊ त हामी कसले खान्छ त?
ल यहाँ पनि खनेर खाऊ न, म खाँदिनँ।
त्यो अब यो बिचरा मेरो दादाको मेहनत हो यो, एक दिन
दुई तिन पिस खाँदै त्यत्रो खाँदैन। छेर्छ अलिक।
के खानु, के खानु त
तोर्दै मात्र हो नि।
कोने कोने 25 फेरि स्ल्याङ पानीबाट मात्रै दिनुपर्ने हुन्छ नि त।
होइन, यत्रो यत्रो के जाति
त्यो भन्दा पनि बरु सुधार केन्द्रै ठिक हुन्छ हौ बरु। भात त कमसेकम चामल।
खायो।
सुधार केन्द्र पनि को कोलाई हाल्नु पर्ने? सुरुमा तपाईँलाई नै हाल्नुपर्ने जस्तो छ नाटक।
म त सरी नि फेरि, म त आज आज ल
तपाईँबाट स्टार्ट गर्नु पर्ला जस्तो छ। अब बुढीले पनि सुधार्नु नसकेको सुधार केन्द्र, अन्ली सुधार केन्द्रले मात्रै सुधार्नु सक्छ होला मेरो सोल्टीलाई।
खाइयो, म त खाएँ पनि।
उता सोल्टा सोल्टा
खाँदैन। यो भिडियो गरिराख्नु त जइसको लास्ट हो कि
र अन्त फेरि वान्स मोर के अरे?
अब यो अब लास्ट हो आज होइन।
लास्ट हो आज,
भोलिदेखि तपाईँले सोल्टा एक गिलास खानु ल भन्दाखेरि नि
होइन आजको दिनको लास्ट हो कि
बुवाको जहिले लास्ट लास्ट हुन्छ नि।
म तपाईँले हजारचोटि बिन्ती गर्दा पनि म खाँदिनँ, किनभने अब म यो लगभग लगभग
ए हो। अनि अन्य के अरे गल्ती भइहालेमा के गर्नु पर्ला?
गल्ती भन्दा पनि अब त्यो बुढीले फेरि खा भनेर खाइन्छ नर्मली भने
के हो उयो हो क्या?
त्यो उसले खा भन्दा चाहिँ उसले मैले 10 सम्झाउनु फकाउनु पर्ने हुन्छ होइन। अन्तिममा
आफ्नो ढिटले खान्छ
2018 सालदेखि सुनेको होला मैले लास्ट भनेको।
बुवालाई तर बुवालाई सोध्न, बुवालाई सोध्नुहुन्छ है, कहिले मात्रै खाने त हो, कहिले काहीँ मात्रै म त आज खायो भोलि पनि कहिले काहीँ मात्रै हो क्या यो, आज मात्रै हो।
ल अस्ति मैले 7 6-7 महिना छोडेको होइन त,
हाम्रो बुवाले चाहिँ के सिक्नु भएको रक्सी खान कुनै पाउनु
6-7 महिना पनि त्यत्रो खाने मान्छे छोड्यो त,
बुवा त्यस्तो नसिक्नु है बुवा, साँच्चै हो ल।
सधैँ नखाने मान्छे त
तर सम्पाम्फीको सन्तानमा एउटा रोगले मात्रै सुधार्नु सक्दो रहेछ मान्छेलाई, जस्तै कि
त्यो मिठो छ, महँगो छ, राम्रो छ भनेर खाने होइन,
होइन, यस्तो रहेछ कि
बुवा। बुवा अहिले सुगरले
यसले धेरै काम पनि गर्छ माने
गर्दा अहिले ठिक ठाउँमा आउनु भएको छ।
काम केही गर्दैन, रक्सीले काम केही गर्दैन है बुवा,
केही गर्दैन रक्सीले त।
चिसो का।
सिधा कुरा है बुवा।
भएको रहेछ भने त नबोक्नु।
ल गाइज, अहिले चाहिँ रातको 11 बजिसक्यो होइन। हामी चाहिँ बुढाबुढी बाँध्दैछौँ, बाँध्दै त छौँ त, यहाँ सामान प्याक गर्दै हुन्छ होइन।
बुढाबुढी बाँच्दैछ भनेर भन न। घम्सा घम्सी बाँच्दै चाहिँ नभन कि घम्सा घम्सी पर्दैछ भने।
11 बजिसक्यो अनि सामान पनि प्याक उता के है, यता धेरै भयो उता धेरै भयो होइन। हामी एउटा प्याकबाट अर्कोमा सार्दैछौँ, अर्कोदेखि अर्कोमा सार्दैछौँ। यत्तिकै टाइम गएको तर केही पनि गरेको छैन है। यो 10 बजी थियो होला, 11 1 घन्टा ट्याक्क भयो। हामीले सामान चाहिँ केही पनि गरेको छैनौँ, तर पनि यता छुँदै खेलाउँदै यता राख्दैछौँ। रातको 11 भइसक्यो होइन। निन्द्रा यस्तो निन्द्राले टाउको दुखिरहेछ मलाई आज दिउँसोको।
बुढाबुढीको हाम्रो घम्सा घम्सी छ
घम्सा घम्सी यस्तो घाम्सा घम्सी बारमा जाओस्, यस्तो घाम्सा घम्सी न खाम्सा खाम्सी।
त्यसो भन्नु भएको नि, इम्पोर्टेन्ट चाहिँ त्यो हो।
अनि ऊ मेरो बुढा चाहिँ सामान प्याक गर्दै हुन्छ, मैले भर्खर सघाइवरी पैसा गन्दैछु। यो पैसा मेरो चाहन्छु पैसाहरू,
चाहन्छु नि होइन, इम्पोर्टेन्ट पैसाहरू भनौँ न।
अब यो पैसाहरू के गर्नु हेर्दै चित्त बुझाउनु होला, चल्दैन।
यहाँ चलाउन पैसा
जस यसको भेल्यु चाहिँ अब होइन, पैसा मेरो हातभरि पैसा छ, तर यसको भेल्यु चाहिँ अब कस्तो नहुँदो रहेछ भने नि, अब बाहिर अब यो पैसा चल्दैन भनेपछि कस्तो हुँदो रहेछ नि बुढा। पैसा इम्पोर्टेन्ट पनि छ यो पैसा होइन, तर यो मेरो लागि केही होइन, कागज जस्तै भन्ने लाग्दो रहेछ क्या।
यस्तो होइन, चल्छ नि, लगेर लिएर नलगेर त्यहाँनिर छुट्याइराख, त्यहाँ बोक्नुपर्छ नि, चाहिन्छ एयरपोर्टमा चाहिन्छ नि पैसा।
कहाँ चल्छ? चाहिन्छ यहाँको एयरपोर्टमा त चाहिन्छ होला नि।
यहाँको एयरपोर्टमा त भनेको
के घुस खुवाउनुपर्छ?
होइन, मलाई चाहिन्छ कहिले काहीँ के हुन्छ, तिमीलाई चाहिन्छ सब।
यहीँ बसिजाल त होला नि, 2-3 घन्टा त होला नि बुढा।
अनि के त म हामी कति कति बोकेर लान्छु।
अनि यसो हेर्दैछु, पैसा गन्दैछु यो पैसा। ल आजको भ्लग यहीँ गरौँ। भ्लग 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 भनेर भ्लग भनेको छ बुढा, मेरो बुढा सामान प्याक गर्दैछ होइन।
भ्लग भन न, भ्लग भ्लग।
भ्लग ब्लिक अहिले पागल भन्छ होला हौ यहाँ। हाम्रो घर होइन त बुढा, हामी किन त्यो हाँस्दै खिचा गर्दै उयो गर्दैछौँ।
होइन। यो त होटल पो त, मान्छेहरू कति प्राइभेट कुराहरू गरिरहेको होला, सुनसानमा गफ गर्दै गरेको होला होइन। हामीले डिस्टर्ब गरिरहेको छौँ, त्यही भएर बिस्तारै बोल्नुपर्छ। रातको 11 बजिसक्यो, अरूको निन्द्रा पनि डिस्टर्ब हुन्छ। गुड नाइट भन्दैन बुढा सबैजनालाई, हाम्रो युट्युब फ्यामिलीलाई धेरै माया। अनि खै बुढा good night,
Good night.
Bye bye, love you all, bye. भोलि पनि बिहानै उठ्नु छ होइन, भोलि अरे बिहानै उठेर उता के अरे पशुपति मन्दिर जानुपर्ने छ। अनि bye bye, love you all, सबैलाई माया, गुड नाइट। कति धेरैचोटि भनिसकेँ मैले बाई बाई। अब चाहिँ।